केही दिन यतादेखि परेको वर्षाका कारण आएको पहिरोको कारण अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यही वैशाख 16 गते सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित इकु पहिरोका कारण उक्त राजमार्ग शनिबारसम्म पनि सञ्चालन हुन नसकेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। उहाँले बाढीका कारण भोजपुर नगरपालिका 5 बोखिमको मै पहाडी खोलामा पहाडी लोकमार्ग वैकल्पिक बाटो र पहिरोले को रूपमा प्रयोग गर्न बताउनु भएको छ। यस्तै पहिरोले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 जलथले स्थित बेनी जोमसोम सडक खण्ड पनि एकतर्फ सञ्चालनमा आएको छ। अरनिको राजमार्ग भने पूर्ण रूपमा अवरुद्ध भएको र अवरुद्ध भएका एकतर्फी सञ्चालनमा आएका राजमार्गमा सुरक्षित एवं सावधानी अपनाएर यात्रा गर्न समेत प्रहरीले आग्रह गरेको छ। त्यस्तै पहिरो खसेका कारण कान्ति लोकपथ पनि अवरुद्ध भएको छ। ललितपुरको बागमती गाउँपालिका 4 पाङदुरमा पहिरो खसेकाले कान्ति लोकपथ अवरुद्ध भएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार बिहान 5 बजेतिर खसेको पहिरोले काठमाडौँ र हेटौँडा आउजाउ पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै गरी सडक विस्तारको क्रममा रहेको सूर्यविनायक साँगा सडक खण्ड पानी परेकोले चिप्लो भएकोले यातायात आवागमन प्रभावित भएको छ। यो सडक खण्डमा ट्राफिक प्रहरीको निर्देशन पालना गर्दै संयमित भएर सवारी चालन चलाउन साधन चलाउन उपत्यका प्रहरी ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ।